अब गगन थापा अगाडि बढेको एउटा ईर्ष्या, एउटा डाह, अब गगन थापा अगाडि पुग्यो भने भोलि हाम्रो राजनीति सकिन्छ, यो किसिमको थुप्रै नेताहरूमा।
त्यो गलत वा पुगे। सुन्नुहोस् न, सुन्नुहोस्, त्यो बिल्कुल होइन, एकदम बिल्कुल निराधारपूर्ण कुरा हो। गगन थापाजी र म सँगै उहाँ त्रिचन्द्रमा सभापति हुँदा म शङ्करदेव क्याम्पसमा सभापति, उहाँको र मेरो 32 वर्ष योगदान छ समान हिसाबले। तर म उहाँ केन्द्रीय समितिमा पटक पटक हुँदै महामन्त्री हुनुभयो, 4 पटक सङ्घीय सांसद हुनुभयो, म केन्द्रीय समितिमा अहिलेसम्म प्रवेश गर्ने अवसर पाएको छैन। भनेपछि उहाँले पर्याप्त जिम्मेवारी पाउनु भएको छ। मैले मेरो भनाइको आशय के हो भने फेरि पनि उहाँ जिम्मेवारीको लागि योग्य हुनुहुन्छ, पुग्नु होला, तर विधि र प्रक्रियाबाट यो हताशमा चाहिँ नि कम्प्युटरबाट नेता नबनाउँ। अहिले चाहिँ फास्ट ट्र्याकमा गयो जानुभन्दा पनि भएकै क्रियाशील सदस्यहरू त नवीकरण गरिरहेको अवस्थामा छैन, त्यो निर्क्योल उहाँले पहिला गर्नु पर्यो अनि नयाँ क्रियाशील वितरण गर्नु पर्यो।
ठिक छ। अब यहाँनिर जसले यसको
अहिलेका जेनजी पुस्तालाई समाहित गर्न सकिएन भने यो महाधिवेशनको कुनै अर्थै छैन। त्यसको लागि it takes time. त्यसकारण फेरि त्यही बिचमै निर्वाचनको तयारी भइसकेको छ र निर्वाचनको तयारीमा अहिले राजनीतिक पार्टीप्रति लक्षित जनता आक्रोशित अवस्थामा छन्।